आदरणीय राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, आदरणीय निवर्तमान अध्यक्षज्यूहरू, पार्टीका पदाधिकारीज्यूहरू, पार्टीका वरिष्ठ आदरणीय व्यक्तित्वहरू, नेपाली संस्कृति र राष्ट्रवादका हिमायती राप्रपाका मित्र साथीहरू, सुशासनका लागि नेपाली अभियानका मेरा प्यारा सहकर्मी साथीहरू, संस्कृति र राष्ट्रवादको निस्वार्थ लडाईँ र सङ्घर्षमा योगदान पुर्याउँदै आउनुभएका मेरा सहयोद्धा मित्रहरू अनि उपस्थित महिला युवा पत्रकार तथा सज्जन वृद्धहरूमा गभरिलो राष्ट्रवादी अभिवादन। जय राष्ट्रवाद। मुख्यतया आज हामी विगत 31 वर्षदेखि यो देशलाई पटक पटक विभिन्न वादका नाममा, कहिले समाजवादका नाममा, कहिले खोक्रो प्रजातन्त्रका नाममा व्यक्तिवादी हुँदै यो मुलुकलाई लुट्ने लुटेरावादका विरुद्धमा राष्ट्रवादी शक्तिहरू कमजोर भएको देखियो। यो राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा विदेशीवादीहरूले यो देशमा हाबी गएको देखियो र यो मुलुकको धराशयी भयो। अर्थतन्त्र दिन प्रतिदिन घट्दै गयो। प्रत्येक दिन नेपाली युवाहरू बेरोजगार बन्दै गए। त्यसको फलस्वरूप आज झन्डै 1 करोड भन्दा बढी युवाहरू विदेशमा काम गर्न बाध्य छन्। अस्ति एउटा यतिसम्म झुटको खेती बौलायो, राष्ट्रिय जनसङ्ख्या नेपालको तथ्याङ्क शास्त्रले पनि गलत डाटा प्रस्तुत गर्यो। हाम्रो झन्डै 1 करोड भन्दा बढी युवा साथीहरू विदेशमा बेचिन बाध्य भए। देशका कल कारखाना उद्योगहरू सारा धराशयी भए। विभिन्न कहिले समाजवादका नाममा, कहिले प्रजातन्त्रका नाममा, कहिले व्यक्तिवादका नाममा र कहिले धनयुद्धका नाममा यो देशमा पटक पटक विदेशी वादहरू लादिए। यी वादले आज पनि यो देशलाई सही निकास दिन सकेनन्, आज पनि यो देशलाई सही मार्ग निर्देशन दिन सकेनन्। हामीले बिर्स्यौं गौतम बुद्धलाई, बिर्स्यौं हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहका दिव्य यो राष्ट्र, यो मुलुक यदि कसैले बनाएको हो भने आज पनि म छाती ठोकेर भन्न सक्छु, हामी गौरव गर्न सक्छौँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहको सोचका साथ यो मुलुक बनेको। र यो मुलुक पृथ्वीनारायण शाह बडा महाराज धीराजको मात्र योगदान छैन। आज नेपालका तमाम दलित समुदायहरूले कहिलेकाहीँ सोच्ने र भन्ने गर्छन् हाम्रो इतिहास छैन। म तमाम दलित समुदायका दाजुभाइहरूलाई भन्छु, हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाह राष्ट्र निर्माताले विषय नकर्जीको खुट्टामा ढोगेर यो देशको परिकल्पना गरेका हुन्। यो विषय नकर्जीको देश हो। आज यो गुरुङहरूको आर्जेको देश हो। आज बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको छ, 4 वर्ण 36 जातले आर्जेको देश हो। सिर्फ पृथ्वीनारायण शाह बडा महाराज धीराजको मात्रै उहाँको सोच हो। सोचका साथ हामी हजारौं सयौं मानिसहरू, लाखौं मानिसहरू मात्र होइन, सयौं फुलबारीहरूले आर्जेको देश आज विदेशी वादहरूले यो देशलाई आज खोक्रो बनाएको छ। तपाईँले देख्नुभएको छ, रसियनवाद, जर्मनवाद, बेलायतवाद यो देशमा लाग्ने। कहिलेकाहीँ मलाई अचम्म र ताजुब लाग्छ। कस्तो लाग्छ भने जब यिनका राष्ट्रिय कार्यक्रमहरू हुन्छन्, हाम्रो देशका राष्ट्र निर्माता बडा महाराज धीराजको फोटो कहीँ कतै देखिँदैन। बरु यत्रा यत्रा दारी भएका, यो यत्रा यत्रा दारी भएका, यस्तै सुन्नमुण्ड र गुण्डा जस्ता, यो देश नेपाल हो कि होइन थाहा पनि थिएन तिनीहरूलाई। तिनीहरूको फोटामा पूजा गर्नेहरूले पृथ्वीनारायण शाहको फोटोमा थुक्न पाइँदैन। ती राष्ट्रद्रोही र देशद्रोही हुन्। तिनका लागि हामीले सङ्घर्ष गर्न आवश्यक छ। हामीले त्यो भएर यो धेरै साथीहरूले भन्ने गर्नुहुन्छ होला, ज्ञानेन्द्र शाही पार्टीमा गयो, अभियानलाई किन अगाडि बढाएन? हामीसँग जम्मा दुईटा बाटो छन् यो देशको मुलुकलाई निकास गर्नलाई, एउटा ब्यालेटको बाटो, अर्को बुलेटको बाटो। हामी गौतम बुद्धलाई टाउकोमा राख्छौँ, पृथ्वीनारायण शाहलाई छातीमा राख्छौँ र हामी अहिंसाको राजनीति गर्छौँ। त्यो हो बुलेट होइन, ब्यालेट हो। हामीले हामीले भोट रोज्यौं, हामी सडकमा चिच्याएको चिच्याइ गर्ने, हामी कराएको कराई गर्ने, तर विडम्बना यी राष्ट्रघातीहरू, यी दलालहरू चुनाव जितेको जितै गर्ने। हामी अब यो हुन दिँदैनौँ। हामीले अठोट गर्यौं, हामीले आत्मसात गर्यौं। यी भ्रष्टाचारीहरूलाई हामी हिंसा त गर्दैनौँ, किनकि हामी धनयुद्धकारी होइनौँ, हामी यो देशका सामान्य नागरिक। हामीले बुलेटबाट होइन ब्यालेटबाट पनि यिनलाई पछार्छौँ, यिनको अन्त्य गर्छौँ, यिनको कुशासनको अन्त्य गर्छौँ, यिनीहरूको देशद्रोहीहरूको अन्त्य गर्छौँ। देशद्रोही व्यक्ति मात्र होइन, सोचको अन्त्य गर्छौँ भनेर हामी आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्बन्धित भएका छौँ। धेरैले भन्ने गरे, ए ज्ञानेन्द्र शाही, राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस्? मलाई आज सामाजिक सञ्जाल विभिन्न ठाउँबाट मलाई क्वेसन आइरहेको छ। म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस्? राष्ट्रिय नेपालको सङ्घीय सदनमा एउटा सिट छ सबभन्दा। अहिले त तिमीले ज्ञानेन्द्र शाही म जान्छु भन्ने बित्तिकै सत्ताधारीले पनि तपाईँलाई माला लगाइदिन्थे, सत्ताभन्दा बाहिर बसेकाले घरमै आएर टीका लगाइदिन्थे, किन रोज्यौ भन्ने। मैले त्यसको जवाब प्रश्न दिएँ। मलाई राप्रपामा गएर यदि मलाई पदीय लोभ हुँदो, यदि मलाई सरकार चलाउनु हुँदो, आज म राप्रपा होइन काङ्ग्रेस, एमाले, अन्य कुनै माओवादी पार्टीमा हुन्थेँ। तर मैले रोजेँ, म विचारसँग सहमत छु, म यो विचारसँग सहमत छु र आज पनि भन्न चाहन्छु, मलाई विदेशी वाद होइन, नेपाली वाद हो। यो देशको यदि कोही सच्चा कम्युनिस्ट हो भने एकजना व्यक्ति हो, त्यो राजा महेन्द्र। राजा महेन्द्रको पद कसले बोक्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो। त्यो भएर म आज राष्ट्रिय प्रजातन्त्र। यो देशको विकासको मुहान कसले फुटायो? आज म नेपाली हुँ भने यो मैले लगाएको ढाका टोपी मेरो सगरमाथाको शिरलाई उच्च बनाएर पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, पूर्वको टिस्टा काँकडादेखि लिएर ग्रेटर नेपाल बनाउने इतिहास र विश्वभरि गोर्खाली कसले चिनायो भन्दा तिनै राजा महेन्द्र र पृथ्वीनारायण शाहले चिनाएको देश हो। त्यसको एजेन्डा बोक्ने एउटा मात्रै दल हो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। म त्यही देशको नागरिक, मैले यो पार्टी रोजेँ, यो भएर मैले यो पार्टी रोजेँ। अर्को कुरा गर्नु, साथीहरूले मलाई प्रश्न गर्नु, पटक पटक प्रश्नमा माथि आइपर्यो। धेरै साथीहरूले भन्नुभयो, ए ज्ञानेन्द्र शाही, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनज्यूलाई किन रोज्नु? श्रद्धेय अध्यक्षज्यू, मैले पटक पटक एउटा मेरो जीवनकालको अहिले 30 वर्षको अहोरात्र यो यात्रामा, म 30 वर्षको भएँ अहिले, 30 वर्षको अहोरात्र यात्रामा विभिन्न जात जातिका नारा बोकी, जनजातिहरूका नारा बोकी, दलित र पिछडित वर्गको नारा बोकी धनयुद्ध गरेको मेरै प्रत्यक्ष आँखाले देखे। कतिपय धनयुद्धकारीलाई त भारी बोकाएर पालेको पनि मैले छु। तर ती धनयुद्धकारीहरूले पिछडित वर्ग, जनजाति, दलितहरूको जहिले पनि के गरे भने कुरा मात्रै गरे। जब पद दिने बेला आयो, जब नेतृत्व दिने बेला आयो, त्यो नेतृत्वबाट पछाडि हटे। तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा पहिलो जनजातिको छोरा अध्यक्ष छ, मैले काँध हालेर अगाडि बढाउने अठोट गरेँ। मैले जनजातिको कुरामा सीमित गरिनँ, मैले भाषणमा सीमित गरिनँ जनजातिलाई अगाडि बढाउनुपर्छ भनेर केही धनयुद्धकारीले भने जसरी मैले काँध हालेर अगाडि बढाउँछु भने अठोट गरेँ। पहिलो गोली ज्ञानेन्द्र शाहीलाई लाग्छ, त्यसपछि मात्र राजेन्द्र लिङ्गदेललाई छुन्छ भनेर जनजातिका छोरा राजेन्द्र लिङ्गदेलज्यूलाई अगाडि बढाएँ। धेरैले भने, ए ज्ञानेन्द्र शाही तिमी जुम्लाको, राजेन्द्र लिङ्गदेल पश्चिम पूर्व झापाको। म आज पनि भन्न चाहन्छु, उहाँको र मेरो एउटा कुरा मिल्छ, म पनि किसानको छोरा, उहाँ पनि किसानको छोरा। त्यो कुरा एउटा पार्टीमा एउटा किसानको छोरा, त्यो पनि जनजातिको छोरालाई काँधमा हात हाल्न सक्ने हिम्मत जो कोहीमा हुँदैन। यदि कसैले जातिवादको कुरा गर्छ भने म अहिले ठाडो चुनौती दिन चाहन्छु, तिमीहरूका ठुला पार्टीहरूमा कोही जनजातिको छोरा, कोही दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ भन्ने कुरामा सीमित, नारामा सीमित होइन, विचारमा सीमित हुनुपर्छ। आदरणीय प्यारा मेरा मित्र साथीहरू र मञ्चमा आसनगण, विभिन्न पदाधिकारीहरू, यो यात्रा, यो बाटो कठिन छ, हामी अवश्य बुझ्दछौँ। हामीले भ्रष्टाचार अन्त्य गर्नका लागि हामीले सडकमा कराएर आवाज निकाल्न सक्छौँ। उदाहरणका लागि म तपाईँलाई भन्न चाहन्छु, तत्कालीन सोलुखुम्बु जिल्लाको हामीले भ्रमण गर्यौँ। तत्कालीन तपाईँको पूर्व मुख्यमन्त्री शेरधन राई लगायतका मान्छेहरूको नाममा भ्रष्टाचारको मुद्दा हामीले अख्तियारमा हाल्यौँ। तर अख्तियार अनुसन्धान आयोगले के गर्यो? शेरधन राईको नाम काटेर अरू मान्छेलाई छानबिन गर्छु भनेर बाचा गर्यो, तर आजसम्म छानबिन गरेन। वाइट बडी काण्ड आयो, सडकमा चिच्यायौँ, करायौँ र वाइट बडीको साराका भ्रष्टाचारका काण्डको नागरिक आन्दोलन देशभरि गर्यौँ, तर पनि त्यो अहिलेसम्म पनि त्यसको कारवाही भएन। त्यसपछि 4G घोटाला आयो, झन्डै 12 अर्ब तत्कालीन सञ्चार मन्त्रीले भ्रष्टाचार गर्यो भनेर हामीले मिडियामा बोल्यौँ, सडक आन्दोलन गर्यौँ, उहाँले प्रतिक्रिया दिनुभयो 12 रुपैयाँ भ्रष्टाचार गरेको देखा भन्नु। उहाँ भ्रष्टाचारी होइन, काण्ड आएर उहाँ बाहिरिनु भयो, उहाँलाई पनि कारवाही भएन। त्यसपछि यान्सेलको मुद्दा त स्वयं हामीले 62 अर्बको जित्यौँ। मेरा पूर्व मित्र र मेरा राजनीतिक गुरुलाई आज म याद गर्न चाहन्छु, डाक्टर सुरेन्द्र भण्डारीलाई। मेरो धर्म हो, उहाँलाई म जहिले कहिले पनि बिर्सिने छैन। मलाई राजनीति सिकाउनु भयो। उहाँले भन्नुभयो हामी मुद्दा हालेर जित्नुपर्छ। हामीले मुद्दा हाल्यौँ अदालतमा, सडकमा सङ्घर्ष गऱ्यौँ। आज पनि ती दिनहरू याद छन्। यान्सेलको मुद्दा बोक्यो भन्दाखेरि यान्सेलका गुन्डाहरूले मेरो घरको तोडफोड मात्र होइन, मेरो घर र म बस्ने फ्लाइटको एउटा सिसा पनि बाँकी थिएन। त्यो मुद्दा अदालतमा गयौँ, फैसला गर्यो अदालतले 62 अर्ब तिर्ने भने, तर कार्यान्वयन भएन। फेरि उसैले जित्यो। फेरि त्यसपछि हामीले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गर्यौँ। त्यो यात्रा थियो छोटे महाराजा धिराजहरूलाई नङ्ग्याउनु। त्यो नङ्ग्यायौँ, यति रुपैयाँ, यति करोड, त्यति लाख, एक एक पैसाको हिसाब किताब सहित आन्दोलन गर्यौँ, मञ्चन गर्यौँ, देशभरिका जनतालाई त्यसको पुष्टि गरायौँ, तर तिनलाई पनि कारवाही भएन। कारवाही गर्ने निकाय जम्मा नेपालमा को रहेछ भन्दा व्यवस्था रहेछ। यो भ्रष्टाचारी, यही व्यवस्थालाई उखाडेर फाल्नका लागि यो व्यवस्थाले गर्न दिएको छैन। आज कसैले भन्ला कुनै एउटा सुब्बाले 2 करोड रुपियाँ भ्रष्टाचार गर्यो भने ठुलो न्युज बन्ला, कुनै एउटा खरदारले 2 लाख रुपियाँ भ्रष्टाचार गर्यो भने ठुलो न्युज बन्ला र ठुलो समाचार बन्ला, तर नीति मिलाएर भ्रष्टाचार गरेका यी सङ्घीयताका नामका लुटेराधारीहरूले खरबभन्दा बढी वैधानिक भ्रष्टाचार गरेका छन्। त्यसको जवाब कसले दिने? यसको अन्त्य गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठायो मुद्दा सङ्घीयतामा स्थानीय तह रहने तर सेतो हात्ती पाल्ने तपाईँको प्रदेशको खारेजी गर्ने यो मुद्दामा मेरो सहमत भयो र म आज यहाँ र यो अन्त्य गरेर देशमा भ्रष्टाचार। र भ्रष्टाचारकै कुरा गरिरहँदा होला भ्रष्टाचार शून्य त नहोला, भ्रष्टाचार नीतिगत होला, बेनीतिगत होला, तर कुनै पनि एउटा राष्ट्रिय पार्टीको अध्यक्षले आजका दिनसम्म भ्रष्टाचार गरेको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो भनेर सार्वजनिक मिडियामा बोलेको देखा छैन मैले। यही पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले बोल्नुभयो, भन्नुभयो भ्रष्टाचारको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो। मलाई लाग्यो मैले राजेन्द्र लिङ्गदेललाई यदि साथ दिन भने मैले आफैलाई आफै गद्दार गर्नेछु र म पछुताउनेछु भन्ने त्यही भएर मैले उहाँलाई साथ दिएँ। यो कारणले मैले साथ दिएँ। र अर्को कुरा, संसारका विश्वका देश परिवर्तन हुने जम्मा दुईटा माध्यमबाट हो। मैले अघि नै भने, बुलेट र ब्यालेट। र संसारभरिको मुलुक परिवर्तन हुने, विकास हुने कुरा एउटा मात्र चिज हो, त्यो राजनीति। यदि कुनै पनि देशको राजनीतिक राम्रो छ भनेपछि त्यो देश युरोप अमेरिका जस्तो बन्छ। यदि कुनै पनि देशको राजनीतिक बिग्रिएको छ भने नेपाल बन्छ। यो तपाईँ हामीले बुझ्नु। सिङ्गापुर कसरी बन्यो? सिङ्गापुर सडकमा कराएर बनेको होइन, त्यहाँको राजनीतिक शुद्धिकरण बन्यो भन्ला सिङ्गापुर भयो। अमेरिका कसरी बन्यो? अमेरिकामा राजनीतिक शुद्धिकरण भयो, अमेरिका बन्यो। र नेपाल कसरी बिग्रियो? राजनीतिक होइन, गुन्डागर्दी भयो। राजनीतिक होइन, उद्योग खोलिएनन्, राजनीतिक पार्टीहरू खोलिए, कार्यकर्ता भर्ती गरियो। अहिले पनि देख्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय कार्यकर्ता कमी छ। म अझै पनि भन्छु, सक्रिय कार्यकर्ताको आवश्यकता छैन, विचारको आवश्यकता छ, कार्यकर्ता जति पार्टी। त्यो कारणले गर्दाखेरि हामीले बुझ्यौँ, हामीले भन्यौँ, के भन्यौँ भने यो देशलाई परिवर्तन गर्नु छ भने राजनीतिक शुद्धिकरण गर्न आवश्यक छ, राजनीतिकमा छिर्न आवश्यक छ। र त्यही कारणले हामीले आज राजनीतिकमा छिर्यौँ। र अर्को कुरा भन्न चाहन्छु, एउटा कथा। एउटा पोखरी छ अरे, पोखरीभित्र फोहोर छ, पोखरीको डिलमा बसेछ, हात दुईटा बाँधेको छ। ओहो पोखरी त कति फोहोर, छी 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 छी, दूर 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 भन्ने सडकमा आज तमाम मान्छे भेटिन्छन्। लेखक हुन्छन्, ठुल्ठुला ओहदा अगडिया हुन्छन्, तर त्यो पोखरीभित्र छिरेर त्यो पोखरी सफा गर्नुपर्छ। बरु काँडाले बित्छ, खुट्टा काटिन्छ, हिलोमा खुट्टा गाडिन्छ, तर पोखरी सफा हुन्छ। त्यस्तै राजनीतिक फोहोर छ भन्ने मलाई थाहा छ। यो फोहोरी राजनीतिलाई अन्त्य गर्ने अठोट लिनुपर्छ भन्नेका साथ आज म राजनीतिमा आएको छु। यो बात म बाचा गर्छु, फोहोरी छ, पटक्कै पक्कै फोहोरी छ, तर यो फोहोरी छ भनेर म एउटा नागरिक जस्तो म सडक त्यो पोखरीको डिलमा बसेर हात बाँधेर बस्न सक्दिनँ। पोखरीभित्र छिर्छु, खुट्टा काटिन्छ, हिलोमा खुट्टा गाडिन्छ, तर पनि पोखरी सफा हुन्छ। मेरो आलोचना हुन्छ, मलाई थाहा छ, मेरो विरोध हुन्छ, मलाई थाहा छ, तर विरोध र आलोचनाका बावजुद पनि यही पोखरीभित्र छिरेर सफा गर्छु भन्ने अठोटका साथ म पोखरीभित्र छिरे। साथ र समर्थन गर्ने अब तपाईँले थाहा छ। हामीले पटक पटक भन्ने गरेको, देश धनी बनेन, मुलुक धनी बनेन। धनी मुलुक बन्नको कारण के? म उदाहरण दिन चाहन्छु तमाम देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरू, तपाईँको घर कतिखेर धनी हुन्छ? जब तपाईँको घरलाई राम्रोसँग लिपपोत गर्नुहुन्छ, जब तपाईँको घरलाई माया गर्नुहुन्छ, जब तपाईँको घरलाई तपाईँले प्रेमले हेर्नुहुन्छ, तब मात्र तपाईँको घर बन्छ। यो मुलुक पनि एउटा घर हो। यो हामी तमाम नेपालीहरूको पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमाल पहाड तराईका नेपालीहरूको घर हो। यो मुलुकलाई माया गर्नुपर्छ, मुलुकलाई सिँगार्नुपर्छ, मुलुकमै उत्पन्न भएका सिद्धान्तलाई लागू गर्नुपर्छ। यो होइन कि छिमेकीको घर राम्रो भयो भनेर छिमेकीको घरमा सर्ने होइन, आफ्नो घर सफा गर्ने हो, मुलुकभित्रै जन्मेको सिद्धान्तलाई यही मुलुकभित्र जन्मेको सिद्धान्त हो महेन्द्र, राजा महेन्द्रको सिद्धान्त र पृथ्वीनारायण शाहको सिद्धान्त सिर्फ आज बोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। म बोक्न चाहन्न रसियन सिद्धान्त, म बोक्न चाहन्न जर्मन सिद्धान्त, तिनलाई तिनकै देशमा राखिदेऊ, त्यहीँ थन्काइदेऊ, त्यहीँ लागू गरिदेऊ। हाम्रो देशमा राष्ट्रवाद र नेपालवादको आवश्यकता छ। त्यो नेपालवाद राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ भनेर हामी लागेका छौँ, छैन भने पनि स्थापित गराउँछौँ भनेर लागेका छौँ। त्यो कारणले हामी अगाडि भयो। हाम्रो देशको अर्थतन्त्र के हो? धेरै अर्थविदले भन्लान्, भटटटट इङ्ग्लिसमा बोल्लान्, धेरै ठुल्ठुला विश्वविद्यालय पढेका होलान्, उहाँलाई म सम्मान गर्छु, आत्मसम्मानका साथ म गर्छु। तर मेरो देशको अर्थमन्त्री यस्तो मान्छे हुनुपर्छ जसले आलुमा पानी कति लाग्छ र प्याजमा कति पानी लाग्छ त्यो सिद्धान्त बोकेको मान्छे अर्थमन्त्री हुनुपर्छ। हामी कृषि प्रधान देश हौँ। हाम्रो देशको अर्थतन्त्र जम्मा तिनवटा चिजमा निर्भर छ। पहिलो चिज हो हाम्रो देशको पर्यटन। यो देशमा पर्यटन दुईवटा भागमा बाँडिएको छ। एउटा पर्यटन छ धार्मिक पर्यटन, एउटा पर्यटन छ प्राकृतिक पर्यटन। अर्को हो यो देशको कृषि, अर्को हो यो देशको जलस्रोत। म पहिलो कुरामा जान चाहन्छु, धार्मिक पर्यटन। पर्यटनमा, प्राकृतिक पर्यटनमा सगरमाथा हेर्न विदेशी आउला, माछापुच्छे हेर्न आउला, पोखराका फेवाताल र रारातालहरू हेर्न आउलान् पर्यटक, स्वागत छ। राष्ट्रिय निकुञ्ज हेर्ला। तर दोस्रो कुरा हामी गौर गरौँ त धार्मिक पर्यटक। यो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो। यो देश विश्वका 58 करोड भन्दा बढी बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। हामीले यो देशमा धार्मिक पर्यटक विश्वका 10% मान्छे मात्र नेपालमा भित्राउन सक्यौँ भने यो देशमा एकजना मान्छे विदेशमा काम गर्न जानु पर्दैन, विदेशी नेपालमा काम गर्न आउनुपर्छ। त्यसका लागि यो देश हिन्दू राष्ट्र घोषणा हुनुपर्छ। यो देश आवश्यक छ। बुद्धिस्ट देश हो भन्यौँ हामीले। र त्यो देशको पर्यटक सिर्फ हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो मुद्दा उठायो। यहाँ धर्मनिरपेक्षता होइन। म उदाहरण दिन चाहन्छु धर्मनिरपेक्षताको वकालत गर्नेहरूलाई। तपाईले मान्दै आएको बेलायत भन्ने देशमा 16 जना पादरी संसदमा छन्। यो देशमा 97% वैदिक सनातनका मान्छे छन्। खै त 16 जना तपाईँको वैदिक सनातनका धर्मगुरुहरू यो देशको सदनमा। यो हुनुपर्छ, यो आवश्यकता छ। यो वैदिक सनातनको देश हो। दुई चार पैसा खाए भन्दैमा, दुई चार रुपैयाँ लगाए भन्दैमा आज धर्मनिरपेक्षता हुन सक्दैन, त्यसको खारेज गर्छौँ भनेर हामी लागौँ, खारेज गराए। यो वैदिक सनातनको देश हो। हामीले यो देशलाई धर्मलाई सिर्फ आस्थाका रूपमा मात्र हेरेका छैनौँ, धर्मलाई विकासका रूपमा हेरेका छौँ, धर्मलाई अर्थतन्त्रका रूपमा हेरेका छौँ। त्यसका लागि हामी राष्ट्रिय उदाहरण दिन चाहन्छु। विश्वबन्दीका मुसलमान दाजुभाइ तथा दिदीबहिनीहरू मक्का मदिनामा हज गर्न जान्छ। साउदी अरबको झन्डै झन्डै 14% भन्दा बढी जिडिपी मक्का मदिनाको दर्शनबाट आउँछ। साउदी अरबको एक वर्षको बजेट बराबर नेपालको 10 वर्षको बजेट पनि हुँदैन। त्यसै गरेर इसाईहरूका धर्मावलम्बीहरू इजरायल बेथलम जान्छ। इजरायलको झन्डै खरबौँ पैसा धर्मबाट, धर्म दर्शनार्थीबाट उठ्छ। तर मेरो देश आज विश्वका 121 करोडको आस्थाको केन्द्र, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको आस्थाका केन्द्र। हामी ती पर्यटकलाई नेपालभित्र आएर कुवेत, साउदी अरब र इजरायल भन्दा धनी हुने कि गरिब हुने? हामी धनी हुने, त्यसका लागि वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा गर्ने। यो भएर हामी हिन्दू राष्ट्र चाहिन्छ भने। र अर्को कुरा भन्न चाहन्छु, हामी कस्तो देश र कस्तो विडम्बनाका साथ आज हुर्किरहेका छौँ तपाईँले हेर्नु भएको छ। सुनको थाल हातमा राखेका छौँ, सुनको थाल, तर त्यो सुनको थालमा फलामका सिक्काहरू भिख मागिरहेका छौँ। हामी यो सुनको थालमा फलामका सिक्का भिख होइन, सुनको थाललाई प्रयोग गरेर हामी धनी बन्न चाहन्छौँ। यो देशको धर्म संस्कृतिलाई जगेर्ना गरी विश्वभरि नेपालीलाई उदाउन चाहन्छौँ। आज पनि भन्न चाहन्छु, वीर गोर्खाली नेपाली हौँ हामी। कसैलाई यो भएर यो एजेन्डा मिल्यो। र अर्को कुरा भन्न चाहन्छु म, कहिलेकाहीँ युट्युब र फेसबुकमा भिडियो हेरिन्छ, वाक्क दिक्क लाग्छ। राजा महेन्द्रको बेलायत भ्रमण हेर्छौँ हामी, लन्डनका सडकहरू खचाखच भरिएका छन् राजाको दर्शन गर्नलाई। राजा वीरेन्द्रको हामी अमेरिका भ्रमण हेर्छौँ, त्यहाँका राष्ट्रपतिले घुँडा टेकेर सलामी दिएको। त्यसै गरी राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्छौँ, अटल बिहारी वाजपेयी र डाक्टर एपीजे अब्दुल कलाम पूर्व राष्ट्रपति निधन भइसक्नुभयो, घुँडा टेकेर एयरपोर्टमा सलाम गरेको हेर्छु। तर त्यसपछि आउँछ हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी गएको पनि हेर्छु, प्रधानमन्त्रीहरू गएको पनि हेर्छौँ। आज गल्लीको कुकुरले पनि नपुछ्ने बनाएका छौँ। हामी देशका लागि फेरि यो हामी संवैधानिक राजतन्त्रको पक्षमा छौँ। अब।